म त आत्तिरहेको छु, यस्तो खुसी भइरहेको छु, फर्स्ट टाइम यति धेरै क्राउडसँग चाहिँ इन्टरेक्ट गर्न पाउँदा।
मैले यस्तो खालको हुन्छ नि एकदमै धेरै इन्थुजियास्टिक क्राउड चाहिँ एकदम कमै भेटेको छु। ए हामी दाइ हामीहरू सबैजना छौँ, दाइलाई कतिचोटि चोट लाग्यो होइन।
पैसा छ भने नि मैले मान्छे कहाँबाट ल्याएर भर्नु भन्ने कुरा तपाईँहरूलाई पठाएर त भएन, म गएर पनि भएन होइन। अब 2 करोड हान्नलाई त कि मैले पनि टिकट किन्नु पऱ्यो 1 करोडको होइन।
बबाल
लाग्यो, बबाल।
राम्रो छ, पार्ट 2 पनि आउनु
राम्रो छ, बबाल छ, बबाल।
हेलो हेलो हेलो, ल भित्र छिरिहाल्नु।
ल ल, होइन एकछिन।
Welcome हजुरलाई केसीको सिनेप्लेक्समा पहिलोचोटि आउनुभएको छ है।
हुटिङ चाहिँ बवाल आइरहेको छ
खुसी लागेछ हामीलाई नि पहिलोचोटि स्वागत गर्नु पाएँ। यो नरेनजी,
कता हुनुहुन्छ? म त छुटिसक्यो भन्ने फोन आयो।
नरेनजी।
100चोटि फोन आयो।
नेपालमा यतिको मुभी बन्नु भनेको धेरै राम्रो, सबै राम्रो छ, सस्पेन्स छ, एक्सन छ, स्टोरी छ, सबै राम्रो छ, सबै।
52 दिन मनाउनु पर्छ।
अहिलेसम्मकै राम्रो, एकदम राम्रो छ फिल्म, दामी छ फिल्म एकदम।
अहिलेसम्म साउथको भन्दा 8 गुणा राम्रो छ सबै एक्सनहरूमा।
कस्तो लाग्यो एकदम बवाल।
राम्रो, के मन पर्यो तपाईँहरूलाई?
नेपाली इन्डस्ट्रीको सबैभन्दा बेस्ट सब बवाल छ।
सबैभन्दा बढी को मन परेको कलाकारहरू?
सबैको सम्मान छ। प्रदीप खड्काको एक्सन र सौगात मल्लको एक्सन टु मच खतरा, एकदम राम्रो।
बवाल लाग्यो, बवाल।
एकदम राम्रो छ, पार्ट 2 पनि आउनु
राम्रो छ, बवाल छ, बवाल।
के मन पर्यो तपाईँलाई?
एकदमै एकदम राम्रो छ, एकदम राम्रो है।
के मन पर्यो?
बवाल छ, बवाल, दामी छ, दामी। छोरामा हुनुपर्ने गुण चाहिँ देखियो पुरै।
एकदम पार्ट 2 चाहिँ।
हजुर, अरू फिल्म सब ठिक छ, एकदम खतरा छ होइन। यो प्रदीप सरलाई चाहिँ एकदम अब सिक्नु पर्यो भने चाहिँ चुरोट खासै खान आउनु।
यो माहौललाई तपाईँ कसरी हेर्नुहुन्छ? यो माहौल हो,
म त आत्तिरहेको छु, यस्तो खुसी भइरहेको छु, फर्स्ट टाइम यति धेरै क्राउडसँग चाहिँ इन्टरेक्ट गर्न पाउँदा, सो ह्याप्पी।
कस्तो रेस्पोन्स पाइरहनु भएको छ अहिले?
सो फार अब यो त फर्स्ट सो हो, फर्स्ट सोमा पनि एकदम दर्शकहरूले एकदम माया गरिराख्नु भएको छ, एप्रिसिएट गरिराख्नु भएको छ, सो एकदम खुसी लागिरहेको छ मलाई त।
महानुभाव यहीँ दिलीप दाईको छोरीले मार्केट खायो भन्दै थियो यहाँ भर्खरै।
ए हो र, खुसी लाग्छ त्यस्तो कुरा सुन्दा।
योभन्दा अगाडि हुन त एक्टर, ओके, जस्तो योभन्दा अगाडि अब तपाईँ के भन्छ एक्टरमा पनि हुन त अलिअलि हल रिपोर्टमा त जानुभएको थियो, यस्तो चाहिँ देख्नुभएको थियो कि थिएन?
देखेको थिएँ अलिअलि होइन, तर यहाँ त अब फर्स्ट डे यस्तो 7 बजीको सो पनि हेर्न आउनुहुन्छ भनेर मैले एक्सपेक्ट गरेको थिइनँ, सो एकदम रमाइलो लागिरहेछ।
म त एकदम एक्साइटेड छु, रमाइलो छु। बिहान 6 बजे टिकट काट्न आउनुभएको अरे है, 6 बजे टिकट काट्न आउनुभएको अरे, अनि सुन्ने अब 7 बजेको सो हो नि त, कस्तो एक्साइटेड होइन। अनि फिल्म हेरिसके पछाडि त्यो हामी एकैछिन बाहिर बस्दाखेरि पनि सिट्टी बजाएर हुटिङ भएर एकदम एक्साइटेड भइयो।
प्रदीप सरको फ्यान मुमेन्टहरू त धेरै नै भएको होइन, तर आजको क्रेज चाहिँ अनएक्सपेक्टेड नै एकदमै हाई लेभल देखियो। यो लेभलको चाहिँ पहिला फिल गर्नुभएको थियो कि थिएन?
मैले यस्तो खालको हुन्छ नि एकदमै धेरै इन्थुजियास्टिक क्राउड चाहिँ एकदम कमै भेटेको छु। यहाँनिर धेरैजना सुदूरपश्चिमको हाम्रो भाइहरू दाईहरू हुनुहुँदो रहेछ। अघिदेखि दाइ दाइ हामी सुदूरपश्चिमबाट भन्नु भएको थियो, अस्ति हामी एउटा प्रोग्राममा पनि गएको थियौँ होइन, त्यहाँ पनि भेट भएको थियो। अनि चिन्नुभयो चिन्नुभयो भन्नुहुन्थ्यो, सायद त्यो माया होला होइन। पश्चिम सुदूरपश्चिम कर्णाली भेगबाट एकदमै धेरै माया पाएको छु, त्यसलाई धेरै धेरै धन्यवाद। र बाँकी अब हाम्रो अहिले त किर्तिपुरमा छौँ, यहाँको लोकल हाम्रो किर्तिपुरको नेवार कम्युनिटीको अब यो हेर्नु नि welcome पनि सगुन टिका लगाएर ओपनिङ भएको छ होइन, नेवारी कल्चर अनुसारले, त्यो पनि एकदमै सुखद भएको छ, नयाँ चिजहरू एक्सपिरियन्स गर्न पाएको छु।
प्रदीपजीको चाहिँ होइन, अब कतिले चाहिँ अब यी दर्शकहरूले चुरोट खाएको स्टाइल एकदम मन पर्यो, चुरोट खाने बानी बसाल्नु पर्यो भन्ने प्रतिक्रिया आयो।
हो र त्यो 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 चाहिँ एकदम विशेष चुरोट हो, त्यसले चाहिँ खासै असर नगर्नेवाला, फिल्मको लागि बनाएको वाला। क्रिसा दिदीको पर्टिकुलर डिमान्ड थियो त्यो, प्रदीपले चुरोट चाहिँ यसरी खानुपर्छ भनेर त्यो वर्कसपदेखि भन्नुहुन्थ्यो, त्यही चिज कपी गरेको। त्यो रियल लाइफमा चाहिँ कपी गर्नुहुन्न है।
तपाईँको एक्सनलाई पनि दर्शकहरूले एकदमै रुचाउनु भएको छ। यति धेरै कलाकार हुँदा पनि प्रदीपको एक्सन चाहिँ बबाल लाग्यो भन्ने प्रतिक्रिया आइरहेको छ।
हो र एकदमै मेहनत गरेको छु साँच्चीकै, किनभने लास्ट कपल अफ मन्थ्समा होइन, लास्ट इयरै भनौँ न, एक्सन फिल्महरूले एकदमै राम्रो गरेको छ। अनि म चाहिँ जहिले पनि मिडिया अडियन्सबाट गाइडेड मान्छे हो, उहाँहरूलाई चाहिँ एक्सन हेर्न मन छ कि जस्तो लागेर मैले ट्राई गरेँ। हामीले 5-6 महिना ट्रेनिङ जे जे गर्नुपर्ने छ सबै चिजहरू गऱ्यौँ र अहिले उहाँहरूलाई यो चिज मन परेको छ भने त डेफिनेटली सक्सेस भएको जस्तो फिल भएको छ। Thank you so much.
Okay दिव्याजी, तपाईँले अब हुन त अघि हामीले कुरा त गऱ्यौँ थोरै होइन, कस्तो रेस्पोन्स पाइरहनु भएको छ अहिले?
हजुर
धेरैले भेट्नु पनि भयो, फोटो पनि खिच्नुभयो होइन,
हजुर, एकदम पोजिटिभ फिडब्याक आइरहेको छ। अब यो त मेरो फर्स्ट टाइम हो यस्तो फ्यान्सहरूसँग यस्तो नजिकबाट इन्टरेक्ट गर्न पाएको होइन, सो मलाई त एकदम खुसी लागिरहेको छ, एकदम पोजिटिभ रेस्पोन्सहरू आइरहेको छ।
यति धेरै कलाकारको बिचमा पनि दिव्यालाई चाहिँ स्पेसल के रेस्पोन्स आएको छ?
अब मलाई चाहिँ अब एक दुईजनाले हुन्छ नि अब कस्तो कता हुनुहुन्थ्यो अहिलेसम्म, लाइक म त फ्यान भएछ जस्तो कम्प्लिमेन्टहरू जिस्केर भनिराख्नु भएको थियो, जस रमाइलो लागिरहेको छ, खुसी लागिरहेको छ।
धेरैले होइन म त फ्यान भएँ भन्दै अब मन लाग्छ नाच्नु पनि भयो होला हलमा त होइन।
हलमा को को नाच्नुभयो त? म त फ्यान भएँ भनेर नाच्यो।
नाच्नुभयो कि भएन?
त्यहाँ स्टेज पनि रहेछ, अर्को सोमा चाहिँ स्टेजमा चढेर नाच्ने यसरी, म त फ्यान भएँ भनेर है।
फ्यान भएँ।
ल फेरि नेक्स्ट सोमा है ल।
अब दर्शकको यो प्रेम देखिसके पश्चात चाहिँ हामीले दिव्याजीलाई इन्डस्ट्रीमै कन्टिन्युटी गरेको देख्न पाउँछौँ नि होइन?
हजुर डेफिनेटली, म त अब 1 वर्ष भयो नेपाल फर्केको, म त यहाँ बस्ने गरी नै आएको हो, अब कन्टिन्यू गर्छु म पनि।
आज अब कता कता जाँदै हुनुहुन्छ यस पश्चात?
I believe यसपछि हामी लबिम जान्छौँ, लबिम मल, अनि त्यही अनुसार अब हाउसफुल कता कता भएर चाहिँ हामी त्यहाँ फ्यान्सहरूसँग प्रत्यक्ष इन्टरेक्ट गर्न आउँदैछौँ।
आजको यहाँ भिड नियन्त्रण गर्न यति गाह्रो भयो होइन, हारा लुछे आज घाउ पनि भयो होला बिचरा प्रदीपजीलाई त कतितिर। अब कतिको तयार हुनुहुन्छ? घर पुग्दा त मसाजै चाहिन्छ जस्तो छ।
तर है लकिली भनौँ यो 10 वर्ष 11 वर्षमा एकदम धेरै भिडमा छिर्छु, सबैजना डराउनुहुन्छ, तर आजसम्म कहीँ पनि केही पनि त्यस्तो खालको मिसह्याप्स भएको पनि छैन। उहाँ हेर्दा चाहिँ भिड हो, तर उहाँहरू एकदम जतन गरेर फोटो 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 मात्रै भनिरहनु भएको हुन्छ क्या। मलाई पर्सनली कहिले पनि त्यसरी इन्जोय हुने गरेर आउनु भएको छैन। यहीँ हुनुहुन्छ सबैजना होइन, तपाईँहरू केयरफुल भएर एक्साइटेड त हुन्छ, तर चोट नलागोस् भन्ने पनि कन्सियस हुनुहुन्छ। त्यो हेर्दा मात्रै त्यस्तो देखिने, तर हामीहरू भित्र एकदम मिलेर भिड गरेर आउँछौँ।
हजुरहरूले कहिले हेर्ने त मुभी?
म खोइ हामीलाई त फिल्मै देखाउनु भएको छैन, के हो के हामीले राज खोलिदिन्छ भनेर हो कि क्या हो होइन। अब मेबी आज बेलुका सँगै हेरौँला
आज बेलुका।
प्रदीप सर, यो अब पछिल्लो तपाईँको एक्सन फिल्ममा दोस्रो भनौँ न टेक वान पछि अब त्यो बेलामा जति दर्शकले हेर्न हलमा आउनु पाउनु भएन, अहिले तपाईँले त्यो बेलाको दर्शक र अहिले डबल डबल पाउनु चान्स छ?
साँझ। हजुर हजुर यस्तो छ, अडियन्स त जति फिल्मले डबल डबल पाउँदै गयो त्यति राम्रो हो होइन। यो पछि अब एक्टरले नै रिरिलिज गर्ने प्लान त गरि नै रहेको छ। त्यो बेलामा त न ओपनिङ तरिकाले हुन पाए, 2 दिन 3 दिन डिस्टर्ब भयो, लास्टमा फेरि केस पऱ्यो, फेरि रोकियो होइन। अब एकचोटि फेरि रिरिलिज हुन्छ, त्यतिखेर त्यसको भाग्य निर्धारण होला।
अब जस्तो आजको फर्स्ट दिनको फर्स्ट सो भनौँ त पनि बिहान 6-7 बजे भनेको एकदम कमै हुन्छन् कि अडियन्स, तर यहाँ यसरी भरिएका छन् होइन।
हो नि, एक्ज्याक्टली।
हामीले अरू हलमा पनि त्यसै गरी भिडभाड देखिरहेका छौँ। कस्तो अपेक्षा गर्नुभएको छ यो? किनकि अब न्यु इयर भन्ने बित्तिकै मान्छेहरू अलिक घुम्ने फिल्म हेर्ने भन्ने हुन्छ। अरू फिल्मका तपाईँका भनौँ न अन्य फिल्मका रेकर्ड तोड्ने देख्नुहुन्छ होइन?
प्रत्येक फिल्मले, not just मेरो फिल्मले मेरो रेकर्ड त तोड्यो भने त खुसी भइहाल्छु होइन। आगामी आउने नेपाली चलचित्रले हाम्रो रेकर्ड अनि त्यसपछि हाम्रो फेरि भविष्यमा आउने चलचित्र या अहिलेको चलचित्र पुरानो रेकर्ड तोड्नु भनेकै ग्रोथ हो नि होइन। हामी सबैजनाको ग्रोथ, म पनि एज अ एक्टर चाहिँ एउटा इन्सेक्योर जोनबाट बाहिर, कम्फर्ट जोनबाट बाहिर निस्केर ग्रोथै खोजिरहेको छु। हामी सबैजनाले ग्रोथ नै हो खोजेको र त्यो तपाईँले भनेको चिजहरू एकअर्काको रेकर्ड ब्रेक हुँदै जानु भनेको चाहिँ सबैको लागि राम्रो नै हो।
जस्तो अब पछिल्लो समय नेपालमा चाहिँ हरेक हरेक जनराको फिल्महरू राम्रो चलेको हामी देख्छौँ कि। अब एक्सनको कुराकानी गर्ने हो भने बाह्र गाउँले एकदमै उद्यम गर्यो, त्यसपछि धेरै एक्सन फिल्म बनिरहेका पनि छन्, अहिले अझै एकदमै राम्रो बनिरहेका छन् होइन। एक्सन फिल्मको दिनहरू आएका हुन् अब नेपालमा।
यस्तो छ, एक्सन फिल्म चाहिँ कहिले पनि हराएर गएको थिएन कि जस्तो पनि लाग्छ। हामीले बनाएनौँ होला, तर एक्सन फिल्म भनेको चाहिँ मास एन्टरटेनर फिल्म हो होइन। लार्जर देन लाइफ, हलमा हेर्न मजा आउने फिल्म त एक्सन फिल्म नै हो जस्तो लाग्छ होइन। अरू कन्टेन्ट ड्रिभन फिल्महरू चाहिँ हलमा गुम्मामा भर्दा एकदमै बरु सकस हुन सक्छ होइन। इमोसनल ड्रामाहरू र एक्सन फिल्म नै हो जस्तो लाग्छ मासलाई मनपर्ने त।
अब जस्तो पिताम्बरलाई कतिपयलाई हिन्दी फिल्मसँग दाँजिरहेछन् अडियन्सले त होइन। अब यस्तो राम्रो मेकिङ अहिलेसम्म थिएन नेपाली फिल्ममा भनेका छन् होइन। कृष्णजीले साँच्चैकै त्यही अनुसारको मिहिनेत गर्नुभएको रहेछ होइन।
होइन, अब हामीले बोल्ने दिन त सक्यो, हिजोसम्म हो हामीले यस्तो बनाएको छौँ त्यस्तो बनाएको छौँ। अब आज त बोल्दाखेरि तलमाथि केही पऱ्यो भने त हामी त इडियट देखिन्छ होइन। त्यही भएर हामीले त केही भन्नै जरुरी छैन। अब तपाईँहरूलाई कस्तो लाग्यो बलिउड लेभलको फिल्म लाग्यो? हो, अब उहाँहरूलाई सोद्धाखेरि उपयुक्त हुन्छ होला होइन। हामीले त हाम्रो धर्म निभायौँ। कृष्णजीले साँच्चीकै एउटा मेहनत गरेर प्यासनेट भएर होइन, अनवरत रूपमा 1.5 वर्ष मेहनत गरेर काम गर्नुभएको छ, त्यसको रिजल्ट हो होइन। ल,
जस्तो अब व्यापार एउटा बिजनेस नै हो होइन, फिल्म पनि अभियसली कति करोड कमायो भने न्युज भोलिबाट हामी त्यो राख्नै पर्छ। अब केही समय अगाडि अब फिल्मकै कुराकानी गर्ने हो भने प्रकाश सपुतको बसन्त त्यति धेरै अपेक्षित जति गरिएको थियो त्यति गर्न सकेन कि। भन्न खोजेको जति अपेक्षा गरिएको हुन्छ फिल्ममा अडियन्सले मिडियाले त्यति पछि चाहिँ अर्कै रिजल्ट पनि आउन सक्छ कि होइन। तपाईँहरूको त्यो अपेक्षा चाहिँ कस्तो छ ठ्याक्कै भन्नु?
अपेक्षा भनेको राम्रो फिल्म बनोस् भन्ने अपेक्षा थियो, अडियन्सलाई मन परोस् भन्ने अपेक्षा हो होइन। अडियन्सलाई मन परिसक्यो, अडियन्सलाई मन परिसकेपछि केही चिजले पनि रोकेर रोकिन्छ जस्तो लाग्दैन। पास्ट एक्सपिरियन्सले पनि त्यही भन्छ होइन, अनि वर्ल्ड प्रस्पेक्टमा पनि त्यही भन्छ, हाम्रो नेपालको फिल्म इन्डस्ट्रीको इतिहासले पनि त्यही भन्छ। अडियन्सलाई मन परेपछि सक्यो होइन, अरू चिजले रोकेर रोकिँदैन
दिव्याजी, जस्तो अब सायद एक्टरको पछाडि अघि अगाडि सुटिङ हाम्रो यो चाहिँ अथवा एग्रिमेन्ट अगाडि भन्नुभएको थियो होइन?
हजुर,
ओके, अब प्रदीप खड्काको तेस्रो फिल्म कहिले हो त तपाईँसँग? किनकि तपाईँ छुट्नु भएको छैन
है।
नखेल्ने भन्दै हुनुहुन्थ्यो त
अब चाहिँ अलिकति ब्रेक लिनु पर्ला जस्तो छ होइन। धेरै
उहाँसँग मात्रै ब्रेक कि?
उहाँसँग अलिकति ब्याक टु ब्याक भयो नि त। अब हामी अरू एक्सप्लोर गर्छौँ, अरू जनर, अरू एक्टर्सहरू, अनि त्यसपछि फेरि ब्याक आउँछौँ है।
हुन्छ, भइहाल्छ नि।
प्रदीपजीलाई। अब यो फिल्म यस्तो एक्सनमा अब दर्शकहरू यस्तो हुटिङ चिल गरिरहँदाखेरि अब एक्सन खेलौँ खेलौँ भन्ने कतिको भइरहेको छ?
होइन, एक्सन त डेफिनेटली रमाइलो हुँदो रहेछ होइन, तर सुटिङ गर्न एकदमै गाह्रो त्यो। अब ए हामी दाइ हामीहरू सबैजना छौँ, दाइलाई कतिचोटि चोट लाग्यो होइन, अनि अब किक लाग्छ, सरी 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 भन्न पऱ्यो, त्यसपछि फेरि हान्न पऱ्यो, अनि यसले सरी पनि भन्छ फेरि पनि हान्छ कि हो यसले एक्टिङ गरेर यार साँच्चीकै हान्छ अनि फेरि सरी भन्छ भने जस्तो, तर मनबाट त्यस्तो गर्नु खोजेको त होइन। गाह्रो हुन्छ एक्सन फिल्म चाहिँ, not just आर्टिस्टलाई, होल टिमलाई नै एकदमै गाह्रो हुने प्रोजेक्ट हो होइन। तर पनि अब अडियन्सलाई मन परेपछि यस्तै फेरि भइहाल्यो।
ओके प्रमोद दाई, कस्तो पाइरहनु भएको छ रेस्पोन्स आज?
एकदमै राम्रो, एकदमै राम्रो छ। अब तपाईँहरूले आफैले देखिसक्नुभयो होइन, अडियन्सहरूको रियाक्सनको कुराहरू होइन, जुन एनर्जी उहाँहरूले फ्लो गर्नुभएको छ, it's awesome.
के तपाईँलाई चाहिँ कस्तो खाले रेस्पोन्स आएको छ स्पेसली तपाईँको पार्टलाई लिएर चाहिँ?
अब मलाई पार्ट लिएर त मेरो त नामै लिएर जय जय गर्दै हुनुहुन्थ्यो उहाँहरू, एकदमै खुसी लाग्यो हजुर।
ओके दिव्य दाई, कस्तो पाइरहनु भएको छ तपाईँले चाहिँ?
एकदम गजब, बबाल। तर मलाई मान्छेहरूले चिन्न चाहिँ अलिकति गाह्रो हुने रहेछ, त्यो नचिन्ने खालको क्यारेक्टर छ नि त।
ओके,
ए दाइ तपाईँ पो हो भन्ने जस्तो कुराहरू आइरहेछ। तर ओभरअल म चाहिँ के हो भन्दा मेरो एउटा क्यारेक्टर भन्दा पनि ओभरअल फिल्मको लागि चाहिँ नै राम्रो भयो भने म पनि त्यहाँ राम्रो हुने हो होइन। सो फिल्मलाई नै एकदम माया गर्नुभएको छ। पार्ट 2 चाहियो, पार्ट 2 चाहियो भन्ने जस्तो कुरा आउनु भनेकै त्यो जेन्युनली त्यो कुरा आउनु भनेको पार्ट 1 मन परेर हो। सो एकदमै खुसी छु, एकदमै उत्साहित छु म चाहिँ।
ओके गौरवजी, कस्तो पाइरहनु भएको छ तपाईँले चाहिँ रेस्पोन्स?
हजुर, एकदम एकदम खुसी छौँ हामी सबैजना। बिहान चाहिँ के होला के होला भन्ने ढुकढुक थियो, यो हाउसफुल देखेपछि चाहिँ एकदम मन शान्त भएको छ।
तपाईँलाई चाहिँ के दर्शकले के भन्नुभयो तपाईँलाई लिएर?
ए
धेरै ह्यान्डसम छ भन्नुभयो।
मन पराइदिनु भयो, धेरै राम्रो लाग्यो तपाईँको भन्नुभयो होइन, एकदम मन पराइदिनु भयो भनौँ।
यो प्रमोद दाई, अब तपाईँको डाइलग पनि एकदमै हिट छ होइन, डाइलगलाई पनि दर्शकहरूले रुचाउनु भएको छ।
हजुर हजुर जोइन गर्नु।
के भन्छ बिचमा अब पार्ट टूको पनि माग गर्नुभएको छ, हामीले इन्डिङमा अलिकति हेर्न त पायौँ होइन, के छ पार्ट टूमा चाहिँ अब के हुनेवाला छ प्रमोद दाईको चाहिँ?
डेफिनेटली त्यही नै क्युरियोसिटी हो। अब मलाई लाग्छ योभन्दा बढी प्रेसर हुन्छ त्यसको लागि, डिरेक्टरदेखि लिएर स्क्रिप्टदेखि लिएर आर्टिस्टहरूलाई पनि होइन। So even we are excited होइन, जुन तरिकाले उहाँहरूले part two part part two part two part two भनेर चिच्याइराख्नु भएको थियो होइन।
Join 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 join. बिचमा म केटी हल्का हल्का फुच्ची थिएँ।
सो त्यसैले थाहा हुन्छ सिनेमा कस्तो बनेको छ भन्ने कुराहरू।
ओके अनुप दाई, कस्तो आएको छ तपाईँलाई रेस्पोन्स?
अब मैले बोल्नुभन्दा पनि दर्शकले बोलिसक्नु भएको छ। अब म मेरो फिल्मको तारिफ भन्दा पनि दर्शकलाई हामीले सबैलाई दिइसकेको छ, हरेक हलमा लागिसकेको छ। मसँग कुनै पनि शब्द छैन यो माया र सपोर्टको लागि जुन चाहिँ पिताम्बरमा दिएको छ। बिहान हामी फर्स्ट सो यहाँ किर्तिपुरमा हाउसफुल थियो। People are like crazy about Pitambar. Definitely हाम्रो प्रदीपजीले प्रमोदजीले भने जस्तो पार्ट 2 कहिले आउँछ भनेर एकदम एक्साइटेड हुनुहुन्छ अनि धेरै राम्रो प्रतिक्रिया पाएको छु भनौँ न पिताम्बरको।
तपाईँको चाहिँ स्पेसल के रुचाउनु भयो होइन? हुन त हामी त फिल्म हेर्न पाएको छैन होइन, केही स्टाइल दर्शकहरूले भन्दै हुन्छ तपाईँको हो कि कसको हो?
होइन, यस्तो भन्दै हुनुहुन्छ है। मलाई म बाहिर निस्किँदाखेरि सबैले के कम्प्लिमेन्ट दिइरहनु भएको थियो भने सबै फिल्ममा चाहिँ हिरो बबाल हुन्छ, म्यामले चाहिँ भिलेन बबाल बनाउनु भएछ भन्दै थियो होइन।
भिलेन राम्रो भएपछि बल्ल।
अनि धेरै भिलेनहरू मेरो ह्यान्डसम ह्यान्डसम भिलेन भएर दर्शकहरू त्यस्तो हुनुभएको हो कि होइन। सबले चाहिँ मलाई पर्सनल्ली बाहिर आउँदा भित्र यहाँ अहिले यता कुनातिर हुँदा पनि भिलेन मन पऱ्यो हामीलाई, भिलेन मन पऱ्यो, पार्ट 2 चाहियो भनिरहनु भएको छ। भनेपछि डिरेक्टरको लागि बेस्ट कुरा के हो भने डिरेक्टर भुलिन्छ नि एक्टरमा। मलाई हिजो अस्तिदेखि पनि ब्लेम छ नि यो मल्टी स्टारर मुभी कसरी ब्यालेन्स गर्नुभएको छ भनेर। एउटा गुड डिरेक्टरले चाहिँ आर्टिस्ट ब्यालेन्स गर्छ। मलाई त्यो सुन्दा चाहिँ समहाउ विन फिल भएको, ओहो यो पर्सपेक्टिभबाट हेरिदिनु भयो, मैले राम्रै गरेछु कि भन्ने फिल भएको हो।
तपाईँले जुन एक्सपेक्ट गर्नुभएको थियो होइन, अब हिजोसम्म आज चाहिँ अब यो दर्शकको प्रतिक्रिया आइसकेपछि अब चाहिँ कस्तो फिल भइरहेको छ, कस्तो पाइरहनु भएको छ?
हजुर होइन, मलाई सिनेमाप्रति त विश्वास थियो, मैले डे फर्स्टदेखि नै भने हो होइन, सिनेमाप्रति विश्वास थियो। अहिले यहाँ छ, यसपछि लभिङ मल पनि हाउसफुल भएर रहेछ, यता बिग सिनेमा पनि रहेछ, रातिको पनि हाउसफुल भएर रहेछ होइन। अब यो माउथ पब्लिसिटीले झन् जुन वर्क गर्छ नि, किनभने मलाई हामीलाई कन्फिडेन्ट नै के थियो, हाम्रो सिनेमाप्रति थियो कि हाम्रो सिनेमा बोल्छ भन्ने कुरा थियो। सो सिनेमाले राम्रो रेस्पोन्स पाएको छ, यो जस्ट बिगिनिङ होइन। आजदेखिको रेस्पोन्सहरूलाई भोलिदेखि हामीले पनि थाहा पाउँछौँ प्रतिक्रिया कस्तो आउँछ, कसरी दिनुहुन्छ भन्ने कुरा। तर we all are very happy.
Okay, अब जस्तो अब हिजो मात्र होइन, एउटा अब ठुलै नेपालको यो यही वर्षको सर्वाधिक धेरै कमाउने फिल्मको निर्माताले चाहिँ एउटा स्ट्याटस लेख्नुभएको थियो, मैले पनि 10-12 लाखको टिकट किनेको थिएँ, इन्द्रेको बाउ चन्द्रे आयो नि टिकट किन्नुपर्छ भन्नुभएको थियो। त्यो चाहिँ अब आजबाट रिलिज भएका फिल्मलाई पनि टार्गेट थियो क्या, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
म इन्द्रको बाउ चन्द्र होइन, कृषाको बाउ रामप्रसाद हो होइन, उहाँसँग पैसा सिद्धिसक्यो अहिले टिकट किन्नलाई होइन। सो त्यसरी टिकट किनेर हिजो हाम्रो एउटा न्युज पनि आएको थियो, तपाईँले जोड्दा मैले जोडेँ होइन, कुनै ठाउँमा 10-12वटा अकुपेन्सी भएको ठाउँको चाहिँ स्क्रिनसट राखेर सुखद ओपनिङ के समथिङ के थियो, ओपनिङ पनि होइन के अरे बुकिङ भएन भन्ने थियो होइन। यो कस्तो खाले प्रचारबाजी हो, यो कस्तो खाले सस्तो पब्लिसिटी हो होइन। जसको लागि सिनेमा बनाएको उहाँलाई किनेर यो त के भन्छ राष्ट्रघाती मुद्दा जस्तो हो। तपाईँले सिस्टममा बसेर सिस्टमकै एगेन्स्टमा गयो जस्तो कुरा भयो यो भनेको। र टिकट किन्ने क्षमता भएको थियो भने, टिकट किनेर हेर्ने थियो भने हिजै रात तम्मे हुन्थ्यो होला कि, आजबाट दर्शकले हेरेर प्रतिक्रिया कुर्नु पर्दैन थियो होला। सायद त्यो प्रोसेस उहाँहरूलाई ठिक लाग्यो होला, उहाँहरूले सक्सेस पनि गरेर देखाइसक्नुभयो होइन। फिल्मै चलेको मान्छेले भन्नुभयो, रेकर्डै राखेको मान्छेले भन्दाखेरि त मैले अब सानो मुख ठुलो कुरा जस्तो होला, तर मेरो अकर्डिङमा चाहिँ मैले जे गर्नुपर्ने पब्लिसिटीमा गरेँ। हाम्रो पब्लिसिटी कमजोर देखिया थिएन, सिनेमा पनि कमजोर देखिया छैन, मेकिङको पनि तारिफ भएको छ। तर म पब्लिसिटी गर्दाखेरि टिकट किनेर हेर्ने कुरामा चाहिँ एगेन्स्टमा छु, किनभने यसले चाहिँ हाम्रो निर्माताहरूलाई भोलिको दिनमा एकदमै ठुलो घात गर्छ। सबै निर्मातासँग उत्तिकै पैसा हुन्छ, उत्तिकै पिआर हुन्छ भन्ने छैन। मानिलिउँ मसँग पैसा छ भने मैले मान्छे कहाँबाट ल्याएर भर्नु भन्ने कुरा तपाईँहरूलाई पठाएर त भएन, म गएर पनि भएन होइन। सो त्यो कुराहरूको ह्यासल चाहिँ अलि नेगेटिभ पब्लिसिटी भयो कि जस्तो फिल भइरहेछ है।
ओके, अन्तिममा होइन तपाईँहरूले अब यो व्यापारको पनि एकदमै कुरा अगाडिदेखि आइरहेको थियो, अस्ति प्रेस मिटमा पनि कुरा आएको थियो, 2 करोडको व्यापार चाहिँ हान्छ भन्ने एउटा अनुमान थियो तपाईँको टिमबाट पनि। के छ आजको माहौल हेर्दा त्यो होला जस्तो लाग्छ?
होइन, मैले त कहिले पनि यो ओपनिङको बारेमा भनेको छैन। हाम्रो विजयजीले 2 करोड 2 करोड भनिदिइरहनु भएको हो होइन। म तटस्थ छु, म जे आए पनि स्वीकार्य छु भनेर बसेको मान्छे हो। सिनेमा भनेको त लङ रेसमा जानुपर्ने हो नि। शुक्रबार 8 करोड उठाउँछ, 5 करोड उठाउँछ भन्ने मान्यता राख्नु त हामी बिल्कुलै गलत हो नि। यत्रो वर्षदेखिको प्र्याक्टिसमा आज विकडेज हो, काम गर्नुपर्छ, काम गरी गरी सिनेमा हेर्नुपर्छ। भोलि शनिबार छ, आइतबार छ, सोमबार नयाँ वर्ष छ। व्यापार भनेको जहिले ग्रेजुअली बढ्ने हो। सो नेपाली सिनेमालाई सपोर्ट गर्दा प्रेसर होइन, सपोर्ट दिउँ कि। आजको पब्लिक रिभ्यू के आयो त, पब्लिकले साँच्चीकै यो रिभ्यू ट्रु हो कि होइन त, यतातिर लागौँ होइन। अब 2 करोड हान्नलाई त कि मैले पनि टिकट किन्नु पऱ्यो 1 करोडको होइन।